यो खाल्टोभित्र आज 50 लाख रुपियाँ पुरिँदैछ। नेपालमा केही गर्छु भन्ने युवाको सपनालाई पुरिँदैछ। एक हप्ता अगाडि ठ्याक्कै यस्तो सोच्नै नसक्ने घटना झापामा घटेको थियो। फेरि त्यही ठाउँमा आज हेर्नुहोस् त यस्तो डरलाग्दो घटना, जहाँ 3000 कुखुरालाई खोरमा आगो लागेको छ। कसरी आगो लाग्यो, कसले आगो लगायो केही थाहा छैन, तर एक घन्टामै हेर्नुहोस् त यस्तो बिजोग भएको छ। नेपालमै केही गर्छु भनेर जोस जाँगर लगाएर यो व्यवसाय सुरु गर्ने युवाको आज सपना मरेको छ। यो भिडियो अन्तिमसम्म अनिवार्य हेर्नुहोला। के भएको हो, के कारण यस्तो भयो त, भिडियो हेर्दै जानुहोला।
एक रातमै आगोले अहिले यहाँ ध्वस्त भएको छ।
यो भिडियोमा म यो घटनाको बारेमा अनि यही ठाउँमा राति सुत्ने को हुनुहुन्थ्यो त, कसले यो खोरमा बस्नुहुन्थ्यो, उहाँसँग पनि कुराकानी गर्नेछु। यो आफैमा दुखद अनि डरलाग्दो घटना पनि हो।
म बोल्नेछु। यहाँ हिजो कसले देख्नुभयो सुरुवातमा चाहिँ उहाँलाई बोलाउनु पर्यो भित्रबाट।
ए प्रकाश यहाँ बाबु।
आउनुहोस् त। यो हजुरहरूको नमस्कार।
हजुर हजुर, नमस्कार राकेशजी, नमस्कार, धन्यवाद।
तपाईँ यो चाहिँ कहिलेदेखि सुरु गर्नुभएको थियो यहाँ चाहिँ?
यो हामीले विगत 3 वर्षदेखि सञ्चालन गरिरहेको फार्म हो।
हजुर
हाम्रो यही ठाउँमा 4वटा जति फार्म छ। एउटा फार्मको क्यापेसिटी 3000 जति कुखुरा पाल्ने हाम्रो फार्मको क्यापेसिटी हो। यो अनुसारले 3वटा कुखुरा पाले 3000 3000 कुखुरा पालिरहेकोमा यो अहिले कुखुरा खोरमा चाहिँ 3000 कुखुरा 30 दिनको हाराहारीको कुखुरा थियो।
हजुर
एकदम राम्रोसँगले व्यवसाय सञ्चालन हामी सबै यहाँको स्थानीयहरूलाई पनि रोजगार दिने हिसाबले यसरी यो निष्क्रिय बसेको जग्गालाई सक्रिय बनाएर फार्म सञ्चालन गरिरहेको थियौँ। तर हिजो अचानक चाहिँ अब यहाँ हाम्रो हेरचाह गर्ने भाइहरूले देख्दाखेरि चाहिँ पूर्वतिरबाट छसै आगो देखिसक्दाखेरि अब प्रकृति घटनाको प्रकृति हेर्दाखेरि चाहिँ विद्युत सर्ट भएको जस्तो देखिँदैन थियो। तर अब हामीले ठ्याक्कै कसैलाई पनि प्रुफसँगले कसैले आगो लागेको अथवा कसैको केयरलेसले आगो छोडेको भन्ने कुरो चाहिँ देखिएन। हामी आउँदाखेरि अब यो आगोको कुरा यतिखेर यो मौसम पनि त्यस्तै छ, सबै कुरा एकदम खग्रास भइरहेको बेलामा तत्कालै यो छिटै भयो।
हजुर।
हामीले दमकललाई फोन गर्दा दमकल पनि समयमा आइपुगिसकेको थियो, तर दमकल आइपुग्दा नपुग्दा चाहिँ कुखुराहरू मरिसकेको थियो। बिचमा यो ग्यास सिलिन्डरहरू पनि भित्र भएको।
एकचोटि परै जाउँ, जस्तै यहाँको क्षतिहरू के कति भयो त? जस्तै यो चाहिँ के हो? यो चाहिँ
यो चाहिँ यो तपाईँ कुखुरालाई भित्र गर्मीको समयमा लगाउनको लागि यसलाई चिसो बनाउनको लागि फेनहरू हुन्छ। यो फेन हो। यो भनेको चाहिँ गर्मीको सिजन के अरे जाडोको सिजनमा चल्ला हुर्काउनको लागि बुडर हो। यसलाई तापक्रम मिलाउनको लागि बुडर हो। यसलाई ग्यासबाट चलाइन्छ, ग्यास बुडरहरू थियो। यो भएकोहरू चाहिँ यो भित्र कुखुराहरूलाई पार्टिसन गर्नुपर्ने हुन्छ सानो चल्लामा, यहाँ चाहिँ राखेर यसलाई पार्टिसन गरेर राखिन्थ्यो।
हजुर
अब यो पार्टिसनकै पार्टहरू, यो ग्यासहरू चाहिँ त्यसैलाई ग्यास 5वटा सिलिन्डर त्यहाँ भित्रै थियो।
ग्यासहरू कतिवटा ग्यास थिए?
5वटा सिलिन्डरमध्ये चाहिँ एउटा ग्यास सिलिन्डर चाहिँ लोडेड, अरू चाहिँ इम्टी भएको कारणले, खाली भएको कारणले यो पड्किन पाएन।
खाली थिए है?
यो चाहिँ लोडेड नै, यो चाहिँ पड्केकै हो,
यो चाहिँ पड्क्यो है? आमा पड्किँदाखेरि हेर्नु त यो यस्तो हुँदो रहेछ। यो त यो पड्किसकेपछि त सबै वरिपरि सबैलाई थाहा भयो होला त।
यो पड्केको यो यसैले नै विशेष गरी थाहा भएको चाहिँ यसैले हो। अब यो आगलागी हुँदाखेरि यो अलिक यो यस्तो फार्महरू चाहिँ मानव बस्तीबाट अलिकति टाढै गर्नुपर्ने भएको हुँदा हामी अलिक परै थियौँ। त्यो भएको कारणले सबैले फ्याट्टै थाहा नपाउने थियो।
हजुर
रातिको समयको घटना हो, तर यो चाहिँ राति पड्किँदाखेरि चाहिँ स्थानीय सबैले तत्कालै थाहा पाएको कारणले गर्दाखेरि मान्छे पनि भेला भयो। तर मान्छे भेला भइसक्दाखेरि हाम्रो संरचना लगभग लगभग जलिसकेको थियो, त्यसलाई बचाउन सक्ने अवस्था थिएन।
जलिस।
तर योभन्दा बाहिरी क्षतिहरूबाट चाहिँ हामी बच्यौँ। सबैको सहयोग, स्थानीय जनप्रतिनिधि, प्रहरी प्रशासन, दमकल सबै साथीहरूको सहयोगमा बाहिरी क्षति हुनुबाट चाहिँ हामी बचेका छौँ।
जस्तै म अलिकति यो उमै घुम्छु, यो तपाईँको जुन एकदम ध्वस्त भएको रहेछ हेर्नु त, टिनहरूको अवस्था आफैमा पनि बिजोग।
ध्वस्त ध्वस्त। हजुर
यो घटना कसरी घट्यो होला? योभन्दा हप्ता दिन अगाडि पनि यही ठाउँमा हो।
हो, हामीलाई पनि आश्चर्यको कुरा चाहिँ के छ भने यही प्रकृतिको घटना कन्काई नगरपालिका 5 तुलसीबारी भन्ने ठाउँमा योभन्दा 10 दिन पनि भएको छैन। त्यहाँ पनि त्यही त 1000 कुखुरा, हामीसँग 3000 कुखुरा, जीवित 3000 कुखुरा मरेको हो।
हजुर
उहाँहरूसँग चाहिँ 1000 कुखुरा क्यापेसिटीको खोर राति त्यसरी नै आगलागी भएको थियो। यसमा के छ भने अब यो नदेखेको कुरा चाहिँ स्पष्ट हुँदैन, तर के हो भने हामी स्थानीय व्यवसायीहरू देशकै आफ्नो उत्पादनलाई नै प्रोत्साहन गर्ने हिसाब हो हाम्रो।
हजुर हजुर
र बाहिरी अब भारतबाट आयातित कुराहरू चाहिँ प्रत्यक्ष मान्छेको जनस्वास्थ्यमा प्रत्यक्ष सरकार रहने भएको कारणले भारतबाट आयातित कुराहरू हामी नियन्त्रण गर्नमा स्थानीय प्रशासनसँग लागेर धेरै कुरा रोकिरहेका छौँ।
हजुर।
यो कुराहरूले पनि मान्छेलाई कसैलाई चाहिँ यो कुराहरू चाहिँ अपच्य भएको हुनसक्छ र कसैले लगाइदिएको भन्ने पनि हुनसक्छ भन्ने हाम्रो शङ्का हो। तथापि हामीले देखेर स्पष्ट चाहिँ भएको छैनौँ,
आरोप छैन।
आरोप छैन, तर कता कता मनमा चाहिँ यो हुन सक्ने सम्भावना छ। किनभने यही प्रकृतिको घटना एक हप्ता पनि भएको छैन। हामीसँग यति धेरै खोरहरू छन्, अरू खोरहरूमा आगलागी भएन, यही खोरमा कुखुरा थियो, यही खोरमा आगलागी भयो। त्यो कारणले पनि यो हुनसक्छ भन्ने कुरा चाहिँ छ। किनभने यही प्रकृतिको घटना एक हप्ता अगाडि त्यहाँ भएको छ, एक हप्ता पछाडि यहाँ हुँदैछ होइन। विद्युत सर्किटमा चाहिँ त्यसरी सर्ट भएर भन्दाखेरि पूर्वबाट आगो लागेर गएको छ, कुखुरा यहाँ बिचमा रहन्छ। हाम्रो कुखुरा कस्तो हुन्छ भने सानो चल्लामा थोरै स्पेसमा रहन्छ, त्यो जति वृद्धि हुँदै गयो त्यो स्पेस बढ्दै बढ्दै जान्छ।
हजुर,
त्यसो हुँदाखेरि यहाँ आगो लागि भइसक्दा पनि लाइनहरू स्टिल चलि नै रहेको थियो, बलि नै रहेको थियो, पछि नै लाइन काटेको हो।
बलिरहेको थियो है।
त्यसो हुँदाखेरि कसैले अब योजनाबद्ध अथवा अन्जानमा कसैले गल्ती गरेर आगलागी भएको हो कि भन्ने हाम्रो शङ्का चाहिँ छ।
है।
किनभने यो कृत्रिम अभाव बनाउनको लागि मान्छेले होइन यसो गरेको हुनसक्छ।
अलिकति म तपाईँहरूको बिचमा अब यो व्यवसाय राम्रै चलेको थियो।
व्यवसाय ठिकै छ, हामीले व्यवसायलाई फाइदा भन्दा पनि यहाँको स्थानीय सबैलाई अलिकति थोरै रोजगार पनि मिलोस्, सबैजना व्यवसायी हुन्, के अरे आफू पनि आत्मनिर्भर हुन् भन्ने हिसाबले हामीले यो गरेका हो।
हजुर,
यो एकदमै 2045 सालमा खोला कुदेको एरिया हो। यो जग्गा हामीले लिजमा लिएर काम गर्दै गरेको ठाउँ हो।
यो ठाउँ
अब 2045 सालमा यहाँ बिरिङ खोला पसेर यो एकदमै मरुभूमि भएको जग्गालाई, निष्क्रिय जग्गालाई सक्रिय बनाएर स्थानीय सरकारदेखि जिल्लाको घरेलु अन्तर्शुल्क के भन्छ राजस्व विभागतिर सबैतिर राजस्व सरकारलाई पनि राजस्व तिर्दै व्यवसाय सञ्चालन गरिरहेको थियौँ। तर अहिले आएर चाहिँ यसरी हामीलाई अचानक घटना घट्यो।
एकचोटि मेरो क्यामेरा म उतापट्टि देखाउँछु। यो यति ठुलो खोर छ भनौँ न, यहाँ माथि टिन लगाएर उहाँहरूले व्यवस्था आफैमा पनि यो त एउटा व्यवसाय गर्ने मान्छेको लागि त डरमर्दो घटना हो।
हजुर हजुर, एकदमै ठुलो घटना हो। तपाईँको यो हाम्रो खोरको क्यापेसिटी 200 फिट लामो 26 फुट चौडामा बनाएको छौँ।
हजुर,
3000 कुखुरा राख्ने क्यापेसिटी रहन्छ यसको। यसमा चारजना प्रत्यक्ष चारजना मान्छेले रोजगार पाउँछन्, अप्रत्यक्ष अरूले पनि रोजगार पाउँछन्, चारजनाले चाहिँ प्रत्यक्ष रोजगार पाउँछन्।
रोजगार
अब यसको क्षति भनेको कुखुराकै मात्रै अहिलेको उसमा क्यालकुलेसन गर्दाखेरि 22 लाखसम्मको मैले हिसाब गरेको छु, त्यस कुखुराकै मात्रै।
कुखुराकै मात्रै
किनभने 3000 कुखुरालाई हामी नर्मली 2.5 किलोको रेसियोमा बेच्छौँ। 2.5 किलोको रेसियो भनेको 7500 किलो हुन्छ। 7500 किलो अहिलेको बजार भाउको दरले हामीले बाहिर काटेर फ्रेस हिसाबले बेच्ने होइन, हामीले सप्लाई गर्ने दाम दिँदाखेरि पनि यो चाहिँ 22 लाख जतिको क्षति हो हाम्रो यो कुखुरा मात्र। अन्य त्यसको संरचना अलगै छ, त्यसमा उसले खाने चारा दानाहरू पनि यहीँ राखेका हुन्छौँ, तिनीहरू पनि सबै जलेर नष्ट भएको छ।
संरचना
अब क्षति एकदमै ठुलो भएको हो।
एकदमै। यो कुखुराको त अझ यसको त इन्सुरेन्स पनि हुन्न है?
हुँदैन यो एकदमै, यसको लाइभै 45 दिन मात्रै भएको कारणले कुखुराको इन्सुरेन्स चाहिँ हुँदैन। यो संरचनाको चाहिँ इन्सुरेन्स गर्न सकिन्थ्यो, त्यसमा चाहिँ हाम्रो थोरै कमजोरी भयो हो। अब किनभने यो भइपरि आउने कुरालाई हामीले त्यतिखेर अलिक गहन रूपले नलिएको कारणले कुखुराको चाहिँ लाइभै 35 दिन 45 दिन मात्रै भएको कारणले यो ब्रोइलर कुखुराहरूमा चाहिँ इन्सुरेन्स हुँदैन।
45 दिनको। कति दिनका थिए यहाँ कुखुरा?
यहाँ 30 डेज भएको कुखुराहरू एकदम रेडी।
30 डेज भने त बेच्नको लागि रेडी।
यिनीहरू फेरि कस्तो भने बच्चामा थोरै समय लाग्छ, यो 25 डेज अब भइसकेपछि चाहिँ यिनीहरू एकदम हाइली ग्रोथ टाइम हो यसको चाहिँ। त्यतिखेर भनेको चाहिँ
तपाईँले आएर देख्दा कुखुराहरू सबै मरेर यही कस्तो
कुखुरा मरेर भन्दा पनि अहिले त तपाईँहरू आइपुग्दाखेरि हामी टोटली क्लियर गरेका छौँ। यसलाई के अर्थले हामीले क्लियर गरेका छौँ भने यहाँ कुखुरा जन्म घट्नु घटना घटिसक्यो, यो कुखुरालाई व्यवस्थापन गर्नु चाहिँ ठुलो कुरा थियो। हिजो जति क्षति हुनु भइसक्यो, तर यसलाई व्यवस्थापन नगर्दाखेरि यसको दुर्गन्धले नजिकको आसपासको सबैलाई फेरि रोग फैलिने एकदमै भयावह डर थियो। बिहानै सबै साथीहरूको एकदम ठुलो सहयोगको कारणले सयौँजना साथीहरू यहाँ लागेर यो कुखुरालाई व्यवस्थापन गर्न सहयोग गरिदिनु भयो। यसलाई यहाँ माथिको टिनहरू त्यहाँ साइड लगाएका छौँ, डढेका सबै नष्ट भएका कुखुराहरू जतिलाई चाहिँ त्यहाँ खोलेर।
पर पुर्ने ठाउँ है। एकचोटि म त्यता पनि जान्छु।
हजुर,
यो व्यवसाय यो त देशैभरिको लागि आफैमा पनि अब यो कसरी घटना घट्यो यो आफैमा पनि थाहा छैन।
हो, यो व्यवसाय आफैमा एकदम जोखिमपूर्ण व्यवसाय हो, किनभने 45 दिनभित्रको ठुलो लगानी गरेर थोरै मुनाफामा चल्ने व्यवसाय हो।
हजुर हजुर हजुर,
यसको आफ्नै जोखिम छँदैछ। त्यसमा पनि हामी चाहिँ कस्तो भने स्थानीय मान्छेहरूलाई नै थोरै रोजगार पनि मिलोस् र सबैजना नेपालको मान्छेहरू चाहिँ स्वस्थ खानेकुरा खाएर अलिकति होस् भन्ने हाम्रो ध्येय हो। किनभने हामी बोर्डरकै नजिक आसपासमा बसेको कारणले गर्दा थोरै लगानीमा दिनमा 2-4 हजार पैसाले पारी गएर कुखुरा किनेर ल्याउने, यहाँ ल्याएर बेच्ने, अस्वस्थ कुखुरा बेचेर यहाँको स्थानीय जनताहरूको जनस्वास्थ्यमा खेलवाड हुने कारणले गर्दाखेरि हामी त्यो कुरालाई रोक्न एकदमै प्रयत्नशील थियौँ। ती कुराहरूले पनि यहाँको मान्छेहरूलाई कसैलाई यो सम्बन्धित अब यही त नभनौँ, तर कसैलाई यसको नलागेको पनि हुनसक्छ। तर हाम्रो मेन उद्देश्य भनेको व्यवसाय आफ्नो ठाउँमा छ, तर हामीलाई लोकल तौरबाटै उत्पादन भएको मासुले सफिसियन्ट होस् सबैलाई र सबैको स्वास्थ्यमा राम्रो होस् भन्ने हाम्रो धारणा थियो र स्थानीय दुई चारजनाले भए पनि रोजगार पाउन् भन्ने र
रोजगारमा म अलिकति यो खोरलाई पनि देखाउँछु र उहाँहरूले यो ठाउँ दुर्गन्धित हुन्छ, यो रोग फैलिन्छ भनेर यो ठाउँ सबै क्लिन गरेर त्यहाँ खनेर पुरिसक्नु भएको छ।
पुरिसक्यो। स्थानीय जनप्रतिनिधि स्थानीय प्रशासनको रोबरमा त्यहाँ खनेर यसलाई डम्पिङ गरिएको छ। यसलाई राख्न नै सम्भव थिएन, राखिसक्दाखेरि यसले चाहिँ
यो के भएको त यो देशमा केही गर्छु भन्दा पनि यस्तो दशा लाग्ने।
वास्तवमा यो छ विडम्बना यो देशको के छ भने हामी जस्तो युवाहरू जति पनि वैदेशिक रोजगार अथवा कुनै पनि कुराहरूबाट चाहिँ अब आएर फेरि यहीँ केही गरौँ, देशमा केही गरौँ भन्ने नै सबैको चाहना हुन्छ।
हजुर,
देशमा हामी जतिको सर्जक युवाहरूले केही गर्नुपर्छ भन्ने नै हाम्रो चाहना हो। त्यसैको आधारलाई हामीले पनि यहाँ आएर विगत 3 सालदेखि यो अर्काको जग्गा भाडामा लिएर हामीले यो काम गरिरहेको थियौँ। यो एक्लैले गर्न सम्भव पनि थिएन। हामी 5-6 जना परिवारभित्रकै मान्छेहरू चाहिँ मिलेर यो एउटा व्यवसाय र यहाँ दुखी दरिद्रहरूले पनि काम पाउन्, हामीले थोरै मुनाफा पाउने कुरा अलग होला, तर पनि सबैले रोजगार पनि पाऊँ भन्ने हिसाबले सुरु गरेका थियौँ।
मिलेर। हजुर,
राम्रै चलि पनि रहेको थियो, तर अहिले अचानकमा आएर चाहिँ यो हामीलाई एउटा दशा घटना चाहिँ यसरी घटेको छ।
अब यो घटनापछि त भोलि देशमा व्यवसाय गर्छु भनेर केही जोखिम लिने युवाहरूले पनि त त्रास त भयो त।
हो, यो त एकदमै भयो। के भयो भने अब यो यतिको ठुलो क्षति भइसक्दाखेरि कुनै एउटा व्यक्तिले सञ्चालन गरेको हुन्छ भने चाहिँ त्यो मान्छेलाई उठ्न धेरै नै समय लाग्छ। किनभने एउटा खोरमा धेरै मेहनत गरेर समयले साथ दिँदाखेरि 20-25 हजार कमाउँछ भने यो हाम्रो टोटल कस्ट अहिलेको 50 लाख जतिको हाराहारीमा हामी क्षतिमा छौँ।
हजुर,
कुखुरा नै हामी त 20 लाख 22 लाखको त कुखुरा क्षतिमा छौँ। यो संरचना त संरचना पूर्ण ध्वस्तै भएको छ।
संरचना गयो।
अब यसलाई फेरि पुनः संरचना गर्न त्यति नै पैसा लाग्छ। कुनै मान्छेले यतिको संरचना बनाएर यतिको व्यवसाय गरिरहेको मान्छे यसरी ध्वस्त हुनु भनेको ऊ जिरो रोडमै आउनु पर्ने अवस्था हुन्छ। त्यो भएको कारणले पनि अलिक गाह्रो कठिनाइ नै छ। अब हाम्रो अपेक्षा भनेको स्थानीय सरकार, अब यहाँको प्रदेश सरकार सबैलाई हाम्रो अपिल पनि के छ भने हामी जस्तो उत्साहित युवाहरूको लागि केही गरिदिनु पर्यो। अब हामीले अरू बेला राज्यलाई कस्ट ट्याक्स बुझाइरहेछौँ भने हामी यस्तो अवस्थामा भएको बेलामा पुनर्संरचनाको लागि केही पनि क्षतिप्रति केही अलिकति हेरिदियोस् भन्ने हाम्रो माग पनि हो।
एकचोटि म हजुरलाई यता लान्छु। जुन ठाउँमा बजार लाने कुखुरा अहिले खाल्टो खनिएर पुरिएको छ,
हजुर हजुर,
एउटा नाफा अब चाहिँ आउँछ है भन्ने बेलामा यहाँ यो खाल्टो 22 लाखको खाल्टो अहिले होइन त।
हो भित्र हो, तत्काल एकदम 22 लाख।
संरचना सहित गर्ने हो भने त्यो सलाइले या विद्युत सर्ट जसरी यो घटना घट्यो, विद्युत सर्ट त उहाँहरूले भन्नुहुन्न, यतापट्टि बलिरहेको थियो, उतापट्टि आगो लागिरहेको थियो।
त्यो चाहिँ हामीले पनि अनुमान गर्ने कुरा र बारुण नियन्त्रण आउने साथीहरूले पनि के भन्नु भने विद्युत सर्टको प्रक्रिया अलिक फरक हुन्छ। यो तपाईँहरूको प्रकृति हेर्दाखेरि चाहिँ विद्युत सर्ट भएको जस्तो चाहिँ लाग्दैन, किनभने विद्युत सर्ट हुँदाखेरि एकैचोटि लाग्दाखेरि यो विद्युत सर्ट भनेको त सर्रै कुद्ने चिज हो र हुने त्यसरी कारण यो विद्युत सर्ट हुने खालको प्रक्रिया प्रकृति चाहिँ देखिँदैन भन्नुभयो उहाँहरूले पनि, र हाम्रो पनि अनुमान त्यही थियो।
हजुर, कस्तो अब यो खालको समाचार आउनु भने त आफैमा दुःखद कुरा होइन।
दुर्दशा हो, एकदम दुःखद कुरा हो, दुःखद कुरा हो एकदम।
मैले तपाईँहरूको बारेमा सुने, तपाईँहरूको कुखुरा लिएर जाने साथीहरूलाई भेटेँ, उहाँहरूले यति सानो यति मन दुखाएर उहाँहरूले भन्नुभयो हाम्रो त आज यस्तो भयो नि, हामीले केही गर्न खोज्दै थियौँ
हजुर हजुर, हो हो
तर गर्न खोज्दाखेरि पनि भएन। अब विदेशबाट आएर कति कुखुरा पाल्छु भन्दै हुन्छ, यो कुखुरा भन्ने बित्तिकै अहिले त धेरै डुब्ने धेरै हुनुहुन्छ। हजुर,
हो, एकदमै एकदमै। मैले भनिहालेँ यो आफैमा पनि जोखिमपूर्ण व्यवसाय हो, किनभने 45 दिनभित्रमा धेरै लगानी गरेर एउटा कुखुराको चल्ला किन्न 100 रुपियाँको हाराहारीमा कुखुराको चल्ला पर्छ भने 4200देखि 4500 रुपियाँको बोराको चाना दाना खुवाएर त्यसलाई 45 दिनभित्रमा स्वस्थ कुखुरा निकाल्न सकियो र बजारले राम्रो आफ्नो बजार व्यवस्थापनमा राम्रो उ आयो भने मात्रै थोरै मुनाफा हुने हो
अब यो जोखिम तपाईँको यत्र 4-5वटा खोरमा नलागेर कुखुरै भएको खोरमा चाहिँ किन लाग्यो त?
भएकै हो। यही चाहिँ आश्चर्यको कुरा छ। अब यसमा चाहिँ काहीँ कतै केही होला कि भन्ने आशंका त्यसरी पनि पैदा हुन्छ।
तर अरूतिर बत्ती बाल्नु भएको थिएन होला, त्यो पनि सबैमा बलेको थियो।
होइन, बत्ती सबैमा बलेको थियो, किनभने यो एकान्त ठाउँ भएको कारणले पनि हामी प्रायः सबैतिर बत्ती बालिरहेको हुन्छौँ।
हजुर, जो हिजो बेलुका तपाईँहरू त घर घरमा हुनुहुन्थ्यो होला, यो घटना घटेको बेलामा यहीँनिर जो आउनुहोस् त,
हो हो, हामीलाई यहाँ हाम्रो हेरचाह गर्ने भाइ प्रकाश आऊ त।
यहाँनिर उहाँले जे देख्नुभयो, अब हेर्नु त, अब यो त
एउटा कुनै विश्वयुद्ध पछिको फोटो जस्तो देखिन गइरहेछ अहिले।
फोटो जस्तो देखियो। सबैभन्दा ठुलो चाहिँ के भने तपाईँहरू त केही गर्छु भनेर लाग्नु भएको छ, अब यसले त कहाँबाट जोस दिने त?
विश्वयुद्धपछि काहीँ पनि देखिन्छ नि फोटो, त्यस्तै देखिरहेको छ। हो हो हो, एकदमै हो।
जाँगर त आउनुहोस् त एकचोटि
प्रकाश भाइ।
यहाँनिर आउनुहोस् त। नमस्कार, तपाईँको नाम?
मेरो नाम प्रकाश राई।
हिजो तपाईँ यहीँनिर उयो घरमा हुनुहुन्थ्यो हो,
हजुर, म यहीँ बसी बस गर्दै आएको थिएँ, कुखुराहरूलाई यसो हेरचाह गर्दै।
हेरचाह गर्नुहुन्थ्यो है।
हजुर
तपाईँले हेरिरहेका, तपाईँहरूले हुर्काइरहेका र बजारमा पुग्न आँटेका कुखुरा त खोरसहित ध्वस्त भएछन्।
हजुर
आज खोरै खोर जस्तो छैन, सबैजनाले जति सक्दो छिटो पूर्णतिर लाग्नुभयो, बजार जति छिटो पुर्याउँ भन्ने अवस्थामा आज खोरै रहेन, कुखुरा रहेनन्।
हजुर हजुर।
के कारण यस्तो भयो होला? तपाईँले कति बजी थाहा पाउनुभयो राति?
यो मैले थाहा पाएको चाहिँ ठिक्क 12 बजेको थियो, तर त्यो आगो लागेको चाहिँ त्योभन्दा अलिक अगाडि नै लागेको हो।
हजुर, त्यो सिलिन्डर पड्केपछि थाहा पाउनुभयो कि?
होइन, अगाडि नै थाहा पाएको मैले। आगो लागेर त्यो उयो ढोकादेखि यतापट्टि आइपुग्दाखेरि थाहा पाएर म निस्केँ। बाहिर निस्केर यतातिर अलिअलि सामानहरू त्यो हटाउँदै गरेको थिएँ, त्यतिकैमा ऊ यता पड्क्यो। मैले यता फोन गरिसक्दाखेरि आगो वारपार पुगेको थियो।
वारपार पुगेको थियो है।
हजुर,
कुखुरा त्यो यता यताको त्यो त्यता जल्दै गर्दा यताको कुखुरा झिक्न ओर्ने अवस्था त भएन,
अवस्थै थिएन, सकिने अवस्थै थिएन।
कुखुरा त फेरि विशेष कस्तो हुन्छ भने कुखुरा स्टार्टिङ गर्दा बिचबाट स्टार्टिङ गरिन्छ, त्यो कुखुरा सानो चल्लामा थोरै स्पेसमा राखिन्छ, पछि कुखुरा जति बढ्दै गयो स्पेस फेरि इन्लार्ज बन्दै बन्दै जान्छ।
बढ्दै गयो।
ओल्लो छेउबाट पल्लो छेउसम्म कुखुरा बढिसक्दाखेरि चाहिँ कुखुरा पूर्ण रूपमा वृद्धि भएर त्यसलाई बेच्ने अवस्थामा हुन्छ।
यो फेरि थोरै गर्मी हुँदै मर्ने कुखुरा, एकदम सेन्सिटिभ, ठुलो कसैले ड्याङ्ग करायो भने त मर्छन् होइन, ब्रोइलर
त्यो भएर हो, यो अत्याधिक जोखिम हो, यो सेन्सिटिभ हो। हो।
तर्सेर मर्छ।
यसलाई कस्तो थियो भने कुखुरालाई तत्कालै कहीँबाट निकालेर यसलाई गर्न पनि सम्भव हुँदैन, किनभने कुखुरा हच्केकै भरमा मर्छ। तपाईँले आपतकालीन अवस्थामा मान्छेले फुत फुत फ्यालेर अरू सामान फ्यालेर यसलाई साइड राखेको जस्तो हुँदैन। यति चाहिँ हो, तिनीहरू बाहिर निस्केर मर्थ्यो, यसरी डढेर मर्दैन, त्यति मात्रै हो।
डढेर मर्दैन।
नत्र मर्न चाहिँ अब यतिको अवस्था भइसकेपछि यो बाँच्ने चाहिँ चान्सेस हुँदैन नै यो कुखुराहरू।
मर्ने
यो एउटै एउटै खालका प्रविधिका दुईवटा घटना भएछन्। यहाँबाट 2-4 किलोमिटर मास्तिर पनि भयो, यहाँ भयो।
हो।
अब यहाँ त कुखुरालाई भन्दा धेरै खोरलाई सुरक्षा दिने बेला भयो नि त,
हो। हाम्रो चाहिँ अहिले मेन कुरा चाहिँ के हो भने अब यही प्रकृतिको घटना, यो त दैव दशा लागेको घटना घट्यो, कसले गर्यो कसरी गर्यो भन्ने कुरा भगवान्लाई बाहेक अरू कसैलाई थाहा छैन। विद्युत सर्किटबाटै अब सर्ट भएर लाग्यो या कसैले अचानक गल्तीले अथवा जानाजानी कसैले आगो गरेर फालिदियो, त्यो कुरा हामीले देखेको छैन। नदेखेपछि यही हो भनेर किटान गर्ने अवस्था रहेन।
मिलेन मिलेन।
तर दुइटै एकै प्रकृतिको घटना घट्दा चाहिँ नियोजित कसैलाई केही छ कि यो व्यवसायप्रति यसलाई यो व्यवसायलाई निरुत्साह गर्नको लागि यस्तो काम गरिरहेछ कि भन्ने शङ्का चाहिँ काहीँ न काहीँ रहन्छ है।
आगो
त्यो आफैमा पनि दुःखद कुरा हो।
दुःखद कुरा हो।
तर कसै देशभित्रै कसैले दुःख गर्दैछ भने त्यो दुःखलाई पनि अझ दुःखी बनाउने त नहोला है,
होइन, यस्तो तत्त्वहरू पनि हुन सक्छन् यहाँ चाहिँ, किनभने मैले भने हामी बोर्डरको नजिकै यो व्यवसाय गरिरहेछौँ। बोर्डरबाट आयातित कुखुराहरूलाई नियन्त्रण गर्ने कुरामा हामी एकदमै लागि परेका छौँ। यो कुराहरूलाई पनि मान्छेले चाहिँ एउटा नजिर बनाएको हुनसक्छ।
एउटा इस्यु बनाएको हुनसक्छ है।
तथापि यो कुरालाई नै किटान गरेर फल्नाले गर भन्ने त हाम्रो छैन, तर यस्तो हुनसक्छ भन्ने कुरा काहीँ न काहीँ आशंका चाहिँ रहन्छ।
छैन। तपाईँले जब देख्नुभयो 12 बजीतिर, त्यस पछाडि सबैलाई बोलाउनु भयो, दमकल चाहिँ कति बजी आइपुग्यो?
दमकल ठिक्क कति 1 बजीतिर आयो, 12:30मा आइपुगेको थियो होला।
1 बजे होइन, एकदमै तपाईँलाई दमकल हामीले दुईवटा एकदमै चाँडो रेस्पोन्स, शिवसताक्षी नगरपालिकाको दमकलले फर्स्ट रेस्पोन्स लिएर आइपुग्यो। उहाँहरूको दमकलले आगो बाहिर जान तर्फबाट नियन्त्रण गरिसकेको थियो। यो भित्रको कुरालाई बचाउने या केही त्यो सम्भावना थिएन। हाम्रो त्यतिखेरको लक्ष्य भनेको चाहिँ यो आगलागी भएर फैलिँदै गएर फेरि अरू बस्तीतिर नजाओस् भन्ने नै हाम्रो ध्येय थियो। त्यो उहाँको पहिलोचोटि शिवसताक्षी नगरपालिकाको दमकल आएर थोरै नियन्त्रण लिइसकेको थियो। पानी फेरि उपलब्ध नहुँदाखेरि, किनभने यहाँ लाइनहरू सबै काटिसकेको थियो, मोटर चलाउने अवस्था थिएन। त्यसपछि पूर्ण रूपमा यसलाई नियन्त्रणमा लिनको लागि चाहिँ बिर्तामोड नगरपालिकाको दमकल बोलाइयो। दुईवटा दमकल भइसकेपछि चाहिँ बाहिरी सबै कुरा नियन्त्रणमा लियो। तथापि भित्रको आगोहरू चाहिँ थोर बहुत रहेकै थियो। अहिले बिहान सफा गर्दा हामीले फेरि गऱ्यौँ, त्यसले चाहिँ बाहिरी क्षति हुन नसक्ने अवस्था भएपछि चाहिँ उहाँहरूलाई हामीले बिदा गरे राति।
आज यो खोरमा आगो जलेसँगै धेरैको रोजगार पनि जलो,
जलो जलो एकदमै जलो हो,
मेन कुरा त बजारमा देशकै लागि पनि त घाटा भयो नि त।
घाटा हो,
22 लाखको कुखुरा त अब कि भारतबाट ल्याउनु पर्यो कि खेलाची कुरा होइन, हुर्काएर त्यहाँबाट 2-4 लाख नाफा होला भनेर गरेको व्यवसाय आज कहाँबाट कुखुरा पाल्ने ठाउँ नै बन्द भयो जस्तो भयो है।
खेलाँची कुरा होइन, खेलाँची कुरा होइन। हो,
यो घटना जसरी घटो यस्तो नघटोस्, समाचार फेरि यस्ता समाचार नआउन् होइन।
नघटोस्,
अब तपाईँहरू अहिले नपरोस् होइन।
यस्ता समाचारमा फेरि जोडिन नपरोस् भागे भाइ, होइन?
आफै पनि मलाई अघि उहाँहरू त्यहाँ पर कुखुरा नै उ गर्दै लानु हुँदो रहेछ, अनि ठिक्क उहाँले भन्नुभयो
हजुर, हो हो हो। उत्पादित कुखुराहरूलाई बजारसम्म पुर्याउने काम उहाँहरूले गर्नुहुन्छ। हाम्रो पनि उत्पादित कुखुराहरू उहाँहरूले नै लगेर बजारसम्म पुर्याउनुहुन्छ। बजारबाट चाहिँ सम्पूर्ण उपभोक्ताको ठाउँमा पुर्याउने बजार व्यवस्थापनले गर्छ। हाम्रो उत्पादित कुखुराहरूलाई बजारसम्म पुर्याउने काम उहाँहरूबाट गर्नुहुन्छ।
काम चाहिँ उहाँहरूले गर्नुहुन्छ।
हजुर
दर्शकवृन्द, यो झापाको घटना हो, आफैमा पनि दुःखद, जुन ठाउँमा एकैचोटि एकै रातमा एकै घन्टामा भनौँ न करिब 50 लाख, त्यही पनि व्यवसाय गर्ने यो कुखुराकोमा भनेपछि अरू व्यवसाय जस्तो होइन, यसमा चाहिँ धेरै पैसा हालेर थोरै नाफा, यो त जुवा खेले बराबरको यो जोखिम, अति जोखिम।
हजुर, एकदमै यो एकदम आफैमा जोखिमपूर्ण व्यवसाय हो।
कुनै रोग आयो भने ध्वस्त, इन्सुरेन्स नहुने, कुखुरा पाल्छु भनेर रहर धेरै गरे पनि नाफाभन्दा घाटा धेरै व्यवसायीहरूले खाएको।
हजुर, हो,
तर त्यो जोखिम जुन मोलेर पनि उहाँहरूले व्यवसाय गर्नुभएको थियो, तर त्यो व्यवसायमा पनि यसरी आगलागीबाट भएको क्षति आफैमा दुःखद छ। मिलेसम्मको त अब यो इन्सुरेन्सको व्यवस्था नभए पनि सरकारबाट, स्थानीय तहबाट उहाँहरू जस्ता व्यवसायीलाई यो क्षेत्रबाट हटाउनु भनेकै फेरि भारतबाट या त अन्य देशबाट कुखुरा ल्याउनु हो, यो अर्थतन्त्रकै लागि पनि असरको कुरा हो र भोलि केही गर्छु भन्ने अन्य व्यवसाय गर्नेहरूको लागि पनि यो डरमर्दो कुरा हो। अब यो घटनाको छानबिन पनि होस्। अब कसैले नगरेको भएर विद्युत सर्टबाटै भयो भने नि यो सर्ट नहुने तरिकाको कुनै टेक्नोलोजीको पनि प्रयोग गर्नु पर्यो होइन?
हो, हामीले यसरी व्यवसाय सञ्चालन गरिराख्दाखेरि स्थानीय सरकारहरूले पनि हामीलाई थोरै सहयोग, किनभने अब हामी आफ्नो जनशक्ति हामीले यहाँ प्रयोग गरिराख्दाखेरि अब प्रत्यक्ष टेक्निसियनहरू ल्याइदिएर उहाँहरूको तर्फबाट केही न केही सहयोग होस् भन्ने हाम्रो चाहना, अपेक्षा पनि छ होइन।
अपेक्षा छ। हजुर,
र यसरी हामीले अहिले यति ठुलो मारमा परिराख्दाखेरि अब राज्यलाई हामीले कर पनि बुझाइरहेछौँ, राज्यलाई दिइरहेछौँ, स्थानीय सबै साथीभाइहरूलाई रोजगार पनि दिइरहेछौँ होइन। यस्तो परेको ठाउँमा थोरै मलमपट्टि भए पनि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार समूहलाई पनि यो कुराहरू चाहिँ अवगत होस् कि यसरी उत्साहित युवाहरूलाई चाहिँ यस्तोबाट विस्थापित नहुनको लागि थोरै मलमपट्टिको काम होस् भन्ने मेरो चाहना छ, अपेक्षा पनि त्यही छ।
हस् दादा, हस्।
धन्यवाद।